म र बालेनजी 5 घन्टा हामी एयरपोर्टमा सँगै बस्यौँ, नेपाल यहाँको एयरपोर्टमा, काठमाडौँको एयरपोर्टमा हामी बस्यौँ।
भिआइपी कक्षमा प्रतीक्षामा बस्दाखेरि।
हामी लामो कुरा गऱ्यौँ। उहाँको एउटा मात्रै भनाइ थियो, मेरो अधिकृत पठाइदिनुहोस् न। त्यो लामो कुरा गर्दा हामी बाहिर निस्क्यौँ। देवेन्द्र पौडेल र अहिले चन्द्र ढकाल हुनुहुन्थ्यो। हिँड्ने बेलामा पनि देवेन्द्रजीलाई उहाँले भन्नु कि अधिकृत पठाइदिनु, सहयोग गर्नुहोस् भन्नुभयो। मैले रविराज पन्त सामान्य प्रशासन सचिव थिए, उहाँलाई पठाइदिनुहोस् न भने मैले 2-3 चोटि भने, हुन्छ भन्नुभयो। मुख्य सचिव एकनाथजी हुनुहुन्थ्यो, दुईचोटि भनेपछि तेस्रोचोटिमा हामीभन्दा माथि गयो भन्नुभयो। एउटा अधिकृत पठाइदिएको भए, सुन सुन सुन्नु
अनि हेर्नुहोस् त, थिचेर घचेटेर न्याकेर राख्नु भएको रहेछ।
उहाँले पठाइदिनु भएन। यदि पठाइदिएको भए आज बालेनजी रिजाइन गरेर यो प्रधानमन्त्री भन्न आउनुहुन्थेन, आफ्नो काम सिद्ध हुनुहुन्थ्यो। एउटा व्यक्तिको अहममा दम्मले गर्दा के हुँदैछ? एउटा ए बालेन इगो छ, उनी बोल्दैनन्, उनी भित्र इगो राख्छन्, यो काम नगर। आज हामीले गरेको भए जेनजी मुभमेन्ट हुन्थेन, यति धेरै बच्चाहरू मारिन्थेनन्, आज देशको सम्पत्ति जल्ने थिएन। सब यी मूर्ख दम्बी व्यक्तिहरूले गर्दाखेरि पोलिटिक्स पनि सिद्धाए, आफूलाई पनि सिद्धाए, देश पनि सिद्धाए र अब रिटायर हुने बेलामा अपमानित हुन पर्यो।
भनेपछि एउटा मन्त्रीको सन्दर्भमा प्रश्न उठ्यो, राइट टु रिकल मार्फत उहाँहरूले हटाउनु नै भयो, सरकारबाट बर्खास्त नै गर्नुभयो तत्कालीन श्रम मन्त्री दीपक कुमार शाहलाई। अहिले गृहमन्त्री सुदन गुरुङको सन्दर्भमा सम्पत्ति विवरणमा देखाइएको विषयदेखि बिचौलियासँगको कनेक्सनसम्मको विषय ल्याएर जे जसरी प्रस्तुत गरिँदैछ नि, डाक्टर चन्द्र भण्डारी चाहिँ के भन्नुहुन्छ?
तपाईँले हिजोको पार्लियामेन्टमा रविजीलाई राजीनामा मागियो नि, मागिएन? मागियो?
तपाईँहरूले माग्नुभयो,
तपाईँहरूको मिडियाले लेखे बापत। दोस्रो, रमेश लेखकको बेलामा पनि राजीनामा मागियो। 2 महिनासम्म संसद यो हाम्रो यो स्वतन्त्रको साथीहरूले, रासोपाको साथीहरूले हेर्नुभयो, माग्नुभयो होइन, माग्नुभयो नि, सदनमा बोल्नु होला नि।
रासोपाले नै माग्यो।
हिजो रविजीको बेलामा, रमेश लेखकको बेलामा जे नियम लागू भयो नि, त्यही नियम त अहिले हुन पर्यो नि। अब हामीले के गर्न पर्यो कि त हिजो हामीले मागेका कुरा गलत थिए, प्रमाणित भएर गर्न पर्थ्यो, अनुसन्धान गरेर गर्न पर्थ्यो भन्न पर्यो नि। अर्को पर्यो, प्रश्न उठ्ने बित्तिकै राजीनामा दिनु हुनु पर्दैन, यो गलत हो।
प्रश्न उठेपछि राजीनामा दिनु पर्यो होइन?
अहिले सामाजिक सञ्जालमा तपाईँलाई होइन, हिजो कमजोरी भयो नि, होइन, कमजोरी भयो नि।
हिजो गरियो नि त, हिजो गर्न खोजियो नि त, बोल्न पनि दिएन नि त।
हिजो अनुसन्धान गरेर प्रमाणित भएपछि राजीनामा माग्न पर्थ्यो।